नमस्कार दर्शक, भोलि रङ्गहरूको पर्व फागु पूर्णिमा नेपाल चाड पर्वको धनी देश हो। त्यसैले यस्ता चाड पर्वले एक आपसमा भाइचारा बढाउँछ। सबै मिलेर अनुशासित र शिष्ट भएर भोलि होली मनाऊ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई होलीको अवसरमा शुभकामना दिन चाहन्छु। खुसीले रमेर जमेर होली मनाउनुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र प्राइम टाइम टेलिभिजनले भोलि ललितपुरको पाटन दरबार स्क्वायरमा भोलि विशेष कार्यक्रम गर्दैछ 11 बजेदेखि। आउनुहोस्, कार्यक्रममा सहभागी हुनुहोस्। देशका गण्य मान्य प्रतिष्ठित लोकप्रिय कलाकारको सहभागी हुनेछ। म तपाईँहरू सम्पूर्णलाई निम्ता दिन चाहन्छु अनि हामी सबै मिलेर होली पर्व मनाऊ। सबैलाई धेरै धेरै शुभकामना। आज म संसदतिर लिएर जान चाहन्छु। हाम्रो देशको संसद जनताको आस्थाको धरोहर आज किन यस्तो अवस्थामा पुग्यो? संसदमा मन्त्री जाँदैनन्, प्रत्येक दिन केही न केही लफडा भइरहन्छ। आज एकजना पनि मन्त्री उपस्थित नभएपछि बैठक नै स्थगित गर्नु पर्यो। कस्तो विडम्बना! 24 जना मन्त्री छन्, एकजना मन्त्री पुग्दैनन्। ती मन्त्री के गरेर बस्छन्? कानुन मन्त्री, संसदीय व्यवस्था मन्त्री अझै चौरसिया जानु पर्दैन। संसद चलेको बेलामा उनी कहाँ जान्छन्? वीरगञ्ज जान्छन् मन्त्री। गजब छ बा, जे गरे पनि हुन्छ मन्त्रीले। हाम्रा देशका मन्त्रीहरू संसद नगएर के गरेर बस्छन्? डेलिभरी दिन सक्दैनन्, जनताको मन जित्न सक्दैनन्, भ्रष्टाचारलाई कारवाही गर्न सक्दैनन् अनि आफ्ना सम्पत्ति सार्वजनिक गर्दैनन्। गजब छ मन्त्रीज्यू, गर्नुहोस्, गजब गर्नुभएको छ। देश र जनताले वाह वाह मन्त्री भन्ने दिन आओस् न। मन्त्री भनेको त देश र जनताप्रति इमान्दार भएर काम गर्नुपर्छ, वफादार हुनुपर्छ। हाम्रो देशमा मन्त्रीको कुरा सुन्दाखेरि जनता त रुष्ट हुन्छन्। देश बनाउँछु भनेर राजनीति गरेका नेता मन्त्री बनेपछि कता गायब? संसदको बैठकमा मन्त्रीको उपस्थित हुनुपर्छ भन्ने थाहा छैन। प्रधानमन्त्री सहित कतिजना हुनुहुन्छ? 25 जना, अनि एकजना मन्त्री पनि नजाने? मेरो प्रश्न मन्त्रीहरूलाई हो, मन्त्रीजीहरूलाई हो, तपाईँहरू संसद नगएर कहाँ जानुहुन्छ? र मन्त्रीहरूले नै संसद बहिष्कार गरेको हाम्रो देशमा कता गए मन्त्री? मन्त्री बेपत्ता। संसद कहिले बस्छ भन्ने पनि थाहा छैन कि के हो? लापरवाही, गैर जिम्मेवारीपन किन? बल्ल बल्ल मन्त्री उपस्थित भएपछि बैठक बस्यो, फेरि उही लफडा झगडा द्वन्द्व। काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भनाभन, काङ्ग्रेसका सांसदले सार्वजनिक जग्गा हडपेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले लगाएका छन्। जग्गा जसले हडपे पनि त्यो गलत हो। काङ्ग्रेसकै सांसदले सरकारी जग्गा हडपेको छ भने कारवाही गर्नुपर्छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र आज म धेरै कुरा तपाईँलाई भन्न चाहन्छु। सभामुख देवराज घिमिरेलाई बैठक अगाडि बढाउन सहज छैन, हम्मे हम्मे भइराखेको छ। आखिर किन सांसदहरू झगडा गर्छन्, लफडा गर्छन्, विवाद गर्छन्? झगडा गर्ने ठाउँ हो संसद भनेको। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 6 मा रहेको जग्गा काङ्ग्रेस नेताले मिचेको राष्ट्रसभाका सांसदहरूले आरोप लगाइरहँदा काङ्ग्रेसका नेताहरूले किन जवाफ दिन सकेनन्? किन? यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छु। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आगामी चैत्र 7 गते छ। प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले प्रधानमन्त्रीलाई लिखित प्रश्न सोध्ने र प्रधानमन्त्रीले लिखित जवाब दिने चलन छ, जसका कारण प्रश्नोत्तर कार्यक्रम कर्मकाण्डी जस्तो मात्रै हुने गरेको छ। जनताको प्रतिनिधि सांसदले प्रश्न सोद्धाखेरि जनताको प्रश्न सोध्नुहोस्, जनताका समस्या, पीडा, दुःखको प्रश्न सोध्नुहोस्। हामीले विगतमा पनि प्रश्नोत्तर देखेकै हो, खोइ त के परिवर्तन भयो, जनताले के पाए? प्रश्न उत्तर कार्यक्रम प्रभावकारी बनाउनुहोस् न, नयाँ शैलीमा ढाँचामा लिएर जानुहोस् न। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूको गतिविधिले दलहरूमा तरङ्ग आएको छ। अझै साम्य भएन, गणतन्त्र यति कमजोर छ र। म शीर्ष नेतालाई सोध्न चाहन्छु, हाम्रो देशमा तपाईँले राम्रो काम गरिदिएको भए यो अवस्था आउँथेन। नेताले जनताको काम गर्ने हो, देश बनाउने हो, विकास गर्ने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासन दिने हो, डेलिभरी दिने हो। काम पनि गर्न नसक्ने अनि डराउने। आज पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रतिगामी र प्रतिक्रियावादी शक्तिले षड्यन्त्र गरेको भन्नुभयो र अब लाखौँ जनता सडकमा उतारेर खबरदारी गर्ने प्रचण्डको भनाइ छ। हरेक दिन राजवादीसँग वाद विवाद जुवारी खेलेर बस्ने हो। अब मेरो प्रश्न छ तपाईँहरूलाई, देश बनाउन लाग्नुहोस् न, सडकमा कार्यकर्ता उतारेर देश भन्छ। अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि मेरो प्रश्न छ, के लोकतन्त्रमाथि प्रहार गर्न खोज्नु भएको हो? नागार्जुनमा बसेर के रणनीति बनाउँदै हुनुहुन्छ? फेरि शिरपेच लगाउने चाहना तपाईँ आफैको लागि घातक होला, विचार गर्नुहोस्। जनता 21औं शताब्दीको हो, जनता परिवर्तनको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्। जनता फेरि पनि राज संस्था चाहँदैनन्, सक्रिय राजा जनताले देख्न चाहेका छैनन्। यसबारे म धेरै चर्चा गर्न चाहन्न। र प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण कहिले हुने भारत थाहा छैन, तर परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा फेरि भारत भ्रमणमा जानुभएको छ। 26 गते उहाँ भारत जानुभएको, भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजा आजा गरिरहनु भएको छ। त्यसपछि नयाँ दिल्लीमा उहाँ विशेष कार्यक्रममा सहभागी हुने र उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम छ। तर साँच्चीकै भारतले यसपटक नेपालको परराष्ट्र मन्त्रीलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्ला, त्यो सम्भावना छ। परराष्ट्र मन्त्री भएपछि डाक्टर आर्जु देउवा भदौको पहिलो साता भारत भ्रमण जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्नु भएको थियो। तर पछिल्लो समय भारतको तर्फबाट उच्चस्तरीय भेटको लागि कोही पनि तयार भएको छैनन्। प्रधानमन्त्री केपी शर्मालाई भारतले अझै पनि निम्ता दिएको छैन अनि आर्जु राणाको प्रयास पनि सफल हुन सकेको छैन। अब के होला? परराष्ट्र मन्त्रीजी, तपाईँ नै हो चीनसँग बिआरआई सम्झौता हुँदैन ऋणमा भन्ने, अनि प्रधानमन्त्रीको भ्रमण टोलीको सदस्य तपाईँ नै हो। तपाईँ बेजिङमै गएर बिआरआई सम्झौता गरेर आउनुभयो ऋणमा। अब तपाईँलाई भारतले विश्वास गर्ला, त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउँछु।